नमः। श्री सरस्वत्यै नमः। सर्वचैतन्यरूपां तामाद्यं विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृत्त्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषति चरणारविन्दम्। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवो द्वारवती श्मशान निलयो नागारि गोवाहनौ। द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतं सदाशिवो हरिहरो श्रीवत्स गङ्गाधरो। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसास्ति पशुश्च दुर्गा यद्यदीदृशं खलु सैव दुर्गा दुर्गा स्वरूपात् परं न किञ्चित्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सिद्ध गजानन भगवान को
जय हो,
लक्ष्मी नारायण भगवान को बागेश्वरी माता को उमापति महादेव को सूर्य नारायण भगवान को आवाहित पूजित देवी देवतारों को जय जय श्री राधे।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
परम मंगलमय परात्पर अखिलेश्वर ब्रह्माण्ड नायक जगतबंधु जगताधार राज राजेश्वर श्री हरिको दिव्य वाङ्मय प्रतिमूर्ति भागवतजी व्यासपीठमा हामीले शालग्राम भगवान बालकृष्णको दिव्य अर्चा अवतार पशुपतिनाथ विराजमान गराएका छौँ। प्रणाम गर्छु। मेरो पिता श्री योगेश्वर न्यौपाने, जसले भागवत बोल्दा बोल्दै व्यासपीठबाट आजभन्दा 10 वर्ष पहिला स्याङ्जा जिल्लामा भागवत ढोगेर प्राण छोड्नुभयो। त्यसै दिनदेखि बाबा सम्झेर भागवतजीलाई प्रणाम गर्छु, दण्डवत गरेँ। आवाहित पूजित देवी देवताहरूलाई प्रणाम छ, वरणीय गुरुजीहरूलाई सम्मान छ। हाम्रो सङ्कल्पकर्ता समादरणीय पूज्यपाद ईश्वरी शरण महाराजजी, मेरो देब्रेतिर विराजमान हुनुभएको गोविन्द शरण महाराज, यज्ञका यज्ञाध्यक्षज्यू, यो धेरै सम्बोधन मैले जानेको छैन, यज्ञका संयोजकजी, दुवै माननीयज्यूहरू, डाक्टर साहब हुनुहुन्छ, ममतामयी माताहरू, मञ्चस्थ विशिष्ट अतिथिहरू, राष्ट्रिय स्तरका कलाकार साथीहरू, प्रेममयी मातृशक्ति आमाहरू, हजुरहरू सबैजना, पितृशक्ति बुबाहरू, नील सागरका सम्पूर्ण पदाधिकारी महानुभावहरू र भक्त सज्जनहरू, आउनुहोस्। श्रीमद्भागवत हामीले अनौठो किसिमले गरिराखेका। एउटा बिहानी सत्रमा 6 बजेदेखि 10 बजेसम्म, अर्को साँझको सत्रमा अब 6-7 बजेदेखि 10-11 बजेसम्म बिचमा आराम गर्न हामीलाई भगवानले दिएको छ। यो एउटा अनुभव। 72 सालमा म खजुरामा आएर मनोकामनामा त्यहाँ एउटा सिद्धिविनायक गणेश धाम छ, एकजना गङ्गाधर कणेलजीले लगानी गर्नुभएको छ। त्यहाँ 72 सालमा रातिमा, केवल रातिमा मात्रै गणेश पुराण गरे 7 दिन। त्यसपछि यो दोस्रो चरण हो। मेरो भाग्यमा खालि रातिमा मात्रै कथा गरेर लेखेको छ। ल भागवत श्रवण गरौँ। श्री गणेशाय नमः। भागवत भगवानको जय
जय हो।
कललं त्वैकरात्रेण पञ्चरात्रेण बुद्बुदं दशाहेन तु करकन्तु व्यसण्डं वा ततः परम्। योऽन्तः प्रवेश्य मम वाचमिमं प्रसुप्तं सञ्जीवयत्त किल शक्तिधरस्वधाम्ना। अन्यं सहस्रचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। जय बोलो भागवत भगवान को जय।
जय हो।
भगवान अनन्त छन्, भगवानका दिव्य पावन चरित्र अनन्त छन्। भगवान अनन्त, उनैका चरित्र अनन्त। जस्ता नाम भयो त्यस्तै काम र जस्ता काम भयो त्यस्तै नाम हुने प्रभुको दिव्य पावन चरित्र नैमिषारण्य गरेका परम पवित्र पावन नाममा 88,000 ऋषिका उपरमा सूत पौराणिकले भागवतीय मर्यादामा रहेर भागवतको सत्सङ्ग गर्नुभयो। 7 दिनका दिनमा हस्तिनापुरका राजा पञ्च पाण्डवका नाति अभिमन्यु पुत्र परीक्षितलाई श्राप परेर मृत्यु हुने भन्ने श्राप पर्यो। त्यो श्रापको मोचनका लागि गङ्गाका पलौटे किनारमा गएर बस्दा सुखदेव नाम गरेका स्वामीजी आउनुभयो। ती सुखदेव स्वामीजीले श्रीमद्भागवत नाम गरेको ग्रन्थ आर्य परीक्षितलाई सुनाउँदै जानुभएको धेरै दिन भयो। यही कथाका उपरमा हजुर हाम्रा बीचमा चर्चा परिचर्चा गरेर जाँदा भागवत अन्तर्गत हामीले बिहानी सत्रमा श्रवण गरेर आयौँ। साक्षात् परब्रह्म परमात्मा कपिल नारायणले आफ्नी आमा देवहूतिलाई सांख्यशास्त्रको महत्त्वपूर्ण ज्ञान दिइदिनुभयो। चतुर्थ स्कन्ध लागेपछि मनु महाराजकी कान्छी छोरी प्रसूतिको विवाह अहिले दक्ष प्रजापतिसँग भएका कथा अनि उनकी जेठी छोरी सतीदेवीको विवाह शिवसँग भएका पावन प्रसङ्ग र भगवान स्वयं शिवजीले दिव्य तरिकाले सतीदेवीसँग सन्तान प्राप्त नगरेका कथा, सतीदेवीले आफ्नो प्राणलाई यज्ञमा आहुति गरेका कथा र शिवजी र पार्वतीको दिव्य विवाह भएर पर्वत पाङबाट दिव्य तेसिमको तरिकाले विवाह भएको पावन प्रसङ्ग बिहानी सत्रमा सुन्यौँ। मनु महाराजका अर्का छोरा हुनुभयो उत्तानपाद। ती उत्तानपाद नाम गरेका तेसिमका महाराजकी दुईवटी श्रीमती भए, सुरुचि र सुनीति। सुनीति भनेकी जेठी महारानी, यिनले ध्रुव नाम गरेको पुत्रलाई जन्म दिइन्। कान्छी महारानीले उत्तम नाम गरेको महाराजीलाई जन्म दिनुभयो। ध्रुव 5 वर्षको तेसिमको बच्चा हुँदा बाबाका काखमा जान नपाएर रुँदा तिम्रा बाबा चक्रवर्ती हुन् गइजाऊ भनेर प्यारे पुत्र पठाउँदा सौतेनी आमा सुरुचिले मेरो तेसिमको श्रीमान अथवा चक्रवर्ती महाराजका काखमा जान पाउँदैन से तेसिमको तरिकाले दास सौतेनी पुत्र ध्रुव भन्दा तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासनम्। तिमीले भगवानको जप गर, अनुष्ठान गर, अनि मेरा कोखबाट जन्मौला। अनि बल्ल तेसिमको तरिकाले बाबाका काखमा जान पाउला भन्दा ध्रुव रामरीको महाराज अहिले मधुवन नाम गरेको पावन क्षेत्रमा भगवानको नाम जप्न सवारी हुनुभयो। जय बोलो भागवत भगवानको जय। ध्रुवजी मधुवनमा जानुभयो। नारदजीले ओम नमो भगवते वासुदेवाय मन्त्र दिइदिनुभयो। त्यो मन्त्र जप गर्नुभयो। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासनम। प्रत्येक महिनाको पहिलो 3-3 दिनमा बगेरका दाना खानुभयो, फलाहार गर्नुभयो, भगवान आएन। दोस्रो महिना लाग्यो, 6-6 दिनमा सागपत्ता खानुभयो, भगवान आएनन्। तेस्रो महिना लाग्यो, 9-9 दिनमा केवल जल पिउनुभयो, भगवान आउनु भएन। चारौँ महिनाको 12-12 दिनमा केवल हावा मात्र लिनुहुन्थ्यो, भगवान आउनु भएन। 5 महिना लागेपछि हावा रोक्नुभयो, भगवान दौडिनुभयो। सहर्ष शिरसा वितता गरुत्मता मधुर वनम वृत्तदिदृक्षयागत भनेको छ 9 अध्यायमा। भगवान मधुवनमा राधा कृष्ण स्वरूप बनेर अघिल्तिर प्रकट पङ्गुम लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। जुन भगवानको कृपाले लाटाले बाचालम पुराण भन्न सक्छ, पङ्गुम भनेको तेसिमको खुरन्डोले खुट्टा नभएकोले पहाड भनेका गिरिसर भनेका पहाड चढ्न सक्छ। त्यही भगवानले साराका सारा ज्ञान दिएपछि ध्रुव महाराजजी भगवानको स्तुति गर्नुभयो। योऽन्त प्रवेश मम वाचमिमं प्रसुप्तं सञ्जीवयत्यखिल शक्तिधर सदाम्ना अन्यं सहस्रचरणश्रवणत्वगादीं प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हजुरको शक्तिद्वारा साराका सारा विश्व ब्रह्माण्ड चलेको छ। मेरा सबै अवयवहरू शरीरका अङ्ग अङ्ग चलेका छन्। हे जगताधार, हजुरलाई कोटि कोटि नमन छ भनिकन व्याख्या गर्दा ध्रुवजीको परमा मेरो परमात्माले 36,000 वर्ष राज्य गर्ने आज्ञा दिइदिनुभयो। अन्तिममा ध्रुवलोकमा तिमी जानु छ भनेर भगवान त्यहाँबाट फिर्ती सवारी हुनुभयो। जय बोलो वैकुण्ठाधिपति भगवानको जय। भन्ने को भन्दा कृष्णचन्द्र भगवानको। आज एकादशी भएर पनि होला अलि आवाज आएको छैन है। परमात्माको दिव्य पावन चरित्र ध्रुव महाराजजीले आफ्नै आमा अघिल्लो विमानमा गएको देख्नुभयो, पछिल्लो विमानमा आफू चढ्दा ततो मूर्धनि पदम दत्वा भनेछ। आज कालका शिरमा परमात्माले दिव्य तरिकाले ध्रुवले आज तेसिमको तरिकाले टाउकोमा पाउ राखेर ध्रुवलोकमा जानुभयो। उता सौतेली आमाको पुत्र उत्तम थिए। यी उत्तम नाम गरेका व्यक्ति एक दिन जङ्गलमा जाँदा यक्ष भनेका कुबेरका सन्तानले उत्तमलाई मारेछन्। ध्रुव नाम गरेको परमात्माको परम भक्तले आफ्नो भाइ मार्ने सबैको उद्धार गर्छु भनेर तरबार लिएर लडाइँ गर्न जाँदा मनु महाराज स्वर्गबाट आएर सारा सारा सम्झाउनु भयो, तिम्रो भाइ मार्ने अरू कोही होइन, काल हो। कालका लागि तिमीले किन चाहिँ लडाइँ गर्नु पर्यो? यक्ष त बहाना मात्र हुन्। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा तो बिन्ती मान्दैन त्यो। थुप्रोमा उदिने मिठो र नमिठो छानेर हान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। कालका कारणले तिम्रो भ्राताको मृत्यु भयो।
तिमीले यी यक्षसँग वैरभाव छोड भनेर आज्ञा गर्दा धनदा भनेका कुबेरजीले ध्रुव महाराजजीलाई भगवान प्राप्तिको मार्ग समेत निर्देशन गर्नुभएको पावन चरित्र आज्ञा गर्दा भागवतले चतुर्थ स्कन्धको 15 अध्याय पुरा गरेर अब 16 अध्यायमा लगिँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत भगवानको।
जय हो,
ध्रुवका वंशमा एकजना बेन नाम गरेका राजा जन्मे। यी बेन नाम गरेका राजा म नै ठुलो भन्ने यिनलाई घमण्ड हो। न एष्टव्यम न होतव्यम न दातव्यम द्विजाकुचित एवं निवारयमास भेरी घोषेण सर्वस। दान गर्नु हुँदैन, पूजा गर्नु हुँदैन, तेसिमको तरिकाले यज्ञ यज्ञादि गर्नु हुँदैन। बरु गर्नु नै छ भने म जतिको राजाको जय जयकार गर। यो देख्दै नदेखेका देवताको जय जयकार किन गर्छौ? म भएको राजा, म बेन नाम गरेको राजा, मेरो जय जयकार गर भन्दा रहेछन्। सारा तेसिमका ऋषि मुनि ब्राह्मण एकट्ठा भएर राजालाई निवेदन गरे, राजा यज्ञ भवति परजन्यो परजन्यो अन्न सम्भवम। यज्ञ नगरी पानी पर्दैन, पानी नपरी अन्न फल्दैन। त्यसो भएका हुनाले अब यो तेसिमको यज्ञ गर्दा राम्रो हुन्छ, तिमी यज्ञ किन रोक्छौ, यज्ञ गर्न देऊ भनेर आज्ञा गर्दा त्यसो भए राधा कृष्णलाई छिटो बोलाइदेऊ भनेर आज्ञा गर्नुभयो। अघि जस्तै कुराउनी भए फेरि 5 मिनट अरू जान्छ भन्ने आज्ञा हो। जय बोलुवा भागवत भगवानको जय।
जय लौन।
हजुर।
राधा,
हजुर,
होइन आज त अलि विलम्ब भयो नि, किन हो यस्तो कारण? के कारणले हो राधा?
आज विमानमा आउँदा आउँदै ढिला भयो होला प्रभु।
त्यही त राधा, अब के गर्ने गर्ने खै त, ठिकै छ, ढिलो भएर केही भएन, भक्तहरू अत्यन्त प्रतीक्षामा हुनुहुन्छ। हामी फटाफट हाम्रो सुन्दर यो अभिनयलाई भक्तहरूमाझ प्रस्तुत गरौँ अनि सरसल्लाह गरौँला है।
हस् प्रभु।
नाचन राधा छम्मा छम मुरली बजाइदेऊला हौ, नाचन राधा छम्मा मुरली बजाइदेऊला हौ, नाचन राधा छम्मा छम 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 छम्मा छम। हरे
रे चिना जाने छैन हो के भनी मैले बोलाउने, चिना जाने छैन हो के काकी छोरी हुँ म, राधा मेरो नाम हो, राधा मेरो नाम हो राम। कृष्णजीलाई मन पर्ने, ए कृष्णजीलाई मन पर्ने, गोकुल मेरो गाउँ हो, के भनी मैले बोलाउने, चिन्या जान्या छैन हो, के भनी मैले बोलाउने। चिन्या जान्या छैन हो, के भनी मैले बोलाउने, चिन्या जान्या छैन हो, के भनी मैले बोलाउने, चिन्या जान्या छैन हो, के भनी मैले बोलाउने, चिन्या जान्या छैन हो।
बजाइदेऊला हौ नाचन राधा छम्मा, मुरली बजाइदेऊला हौ नाचन राधा छम्मा छम, मुरली बजाइदेऊ। हे मुरली बजाइदेऊला हौ नाचन राधा छम्मा छम, मुरली बजाइदेऊला हौ नाचन राधा, बजाइदेऊला हौ नाचन राधा छम्मा छम, मुरली बजाइदेऊ।
नकलीको भक्ति गर्यौँ हामीले, भक्ति गर्यौँ हामीले राम। बालकृष्ण मुकुन्द